प्रदीप खड्काको मुख्य भूमिका रहेको फिल्म एक्लोको अपर मुस्ताङमा बनेको सेटलाई बाढीले क्षति पुर्याएको छ। गत महिना काठमाडौँमा शुभ मुहुर्त गरेर ललितपुरको च्यासलमा केही दृश्य छायाङ्कन गरेर निर्माण टिम छायाङ्कनको लागि मुस्ताङ पुगेको थियो। साइन्स फिक्सनमा आधारित रहेर निर्माण भइरहेको यो फिल्मको लागि निर्माण पक्षले अपर मुस्ताङमा करिब 40 लाखको सेट तयार गरेर छायाङ्कन सुरु गरेको थियो। बाढीले सम्पूर्ण सेटमा क्षति पुर्याएको कार्यकारी निर्माता विनोद सुवेदी क्षितिजले बताए। बाढीले सेट बगाउँदा निर्माण टिमलाई ठूलो आर्थिक घाटा भएको सुवेदीको भनाइ छ। निर्माता राजुकुमार गुरुङ, हरि श्रेष्ठ, विष्णु तामाङ, उत्सव विष्ट, सङ्गीता बादी श्रेष्ठ, भाइराजा थापा, नवीन शिवा, बागवीर पुन संयुक्त रूपमा लगानी गरेको फिल्ममा बाबु श्रेष्ठको छायाङ्कन, राजु तामाङको द्वन्द्व निर्देशन, सेट डिजाइनरमा राजु पेन्टर, कला निर्देशनमा सन्तोष लामा तथा प्रोडक्सन डिजाइनरमा प्रेम खड्का र शुभराज कार्की रहेका छन्। प्रदीप शाहीको निर्देशनमा निर्माण भएको यो फिल्मलाई बाबु श्रेष्ठले छायाङ्कन गरिरहेका छन्। फिल्ममा हलिउड कलाकार जेमी बेकम, प्रदीप खड्का, बेनिसा हमाल, विजय लामा, सुनिल थापा, दिया पुन, दिनेश डिसी, सुरज सिंह ठकुरी, एवनराज उप्रेती, कविता नेपाली, त्रुचु राई, कृष्ण भक्त महर्जन, विकास अधिकारी, दिग्गज खत्री, विनोद कुमार सुवेदी क्षितिज, श्रीशेष श्रेष्ठ र बाल कलाकार जेबिन श्रेष्ठ, इस्कोन सबिक सिंह लगायत बेलायती अभिनेता जेमी बिकनको अभिनय रहनेछ।